हेलो हेलो हेलो, धेरै पछि आइयो फेरि आज ह्रस्व दीर्घ मुभी हेरेर आइयो फर्स्ट डे फर्स्ट सोमा। अनि कस्तो होला लागिरह होला तपाईँहरूलाई? साउथ इन्डियाबाट कस्तो खतरा खतरा कलाकारहरू आइरहेछन् है। ब्रह्मानन्दम सबभन्दा खतरा, आमामामा कस्तो लागिरह होला त नेपालीमा। ट्रेलर हेर्दाखेरि त खतरा थियो होइन। साउथ इन्डियाको झल्को दिने मुभी तपाईँहरूलाई कतिलाई लागिरह होला कपी हो कि कतै यो फिल्म भन्दाखेरि, कपी भन्दा पनि इन्सपिरेसन छ। कतै कतै हामीले इन्सपिरेसन देखिरहेको हुन्छौँ साउथ इन्डियाबाटतिरको। जस्तै साउथ इन्डियामा धेरै मुभीमा हामीहरूले देखिरहेको हुन्छौँ, हिरो चाहिँ कुनै भिलेन या हिरोइनको घरमा जान्छ, त्यहाँ भएका प्रब्लमहरूलाई सल्भ गरेर सबैलाई इम्प्रेसन पार्छ। हो त्यस्तो गर्न खोजिएको छ यहाँ। तर त्यस्तो गर्दाखेरि हिरोलाई जति धेरै स्ट्रगल गर्नु पर्थ्यो इम्प्रेस गर्नको लागि त्यति गरेका छैनन्। जस्तै हिरोइनीको बाउलाई इम्प्रेसन गर्दा उनले वेद सेद पढ्छन्, अलिकति वेदहरू पढ्छन् अनि मन्त्रहरू पढ्छन्, पूजाहरू गर्छन्, त्यतिमा इम्प्रेस भइहाल्छन् हो। त्यस्तो खालको छ। अनि त्यसपछि ब्रह्मानन्दमकै क्यारेक्टरमा हामीले ट्रेलरमा चाहिँ नेपाली देखिरहेको थियौँ। नेपालीमा देख्दाखेरि हामी सबैले पनि धेरैजनाले थाहा पाइरहेको आवाज भएन आवाज भएन भनिरहेको थियौँ ब्रह्मानन्दमको। त्यही भएर पनि हुनसक्छ उहाँले हिन्दी ल्याङ्ग्वेजमै राख्नु भएको छ ब्रह्मानन्दमको चाहिँ। ठिक छ। अनि त्यसपछि अलिकति एडिटिङतिर के छ भन्दाखेरि जस्तै लास्टमा गुन्डाले हिरोलाई एक किक हानेर छाँगाबाटै खसाइदिन्छ। यसो सुरुमा देखाउने बेला एकदमै प्लेन देखाइरहेको हुन्छ त्यहाँ, तर खस्ने बेला चाहिँ एकदमै माथिबाट खस्छन्। त्यहाँ अलिकति के हो कि जस्तो लाग्यो, तैपनि केही छैन, एकदमै राम्रो छ स्टोरी चाहिँ। एक्सन चाहिँ बबालै छ, एक्सन चाहिँ खतरै छ। ठ्याक्कै हेर्दाखेरि एक्सन हेर्दाखेरि ओ साउथ इन्डियन मुभी हेरिरहेको छु जस्तो लाग्छ। सुरुको सुरुमा अलिकति अल्छी लाग्न सक्छ फर्स्ट इन्टरभलतिर। हुँदा त आदर्श मिश्रालाई राखिसकेपछि अल्छी चाहिँ नहुनु पर्थ्यो, नलाग्नु पर्थ्यो, तर उहाँ स्ट्यान्डअप कमेडीबाट चिनेर आइसकेको भए अलिकति पन्च लाइन चाहिँ हुनुपर्थ्यो क्या त्यहाँ। उहाँको त्यत्रो डाइलग थियो, अराउन्ड 80% चाहिँ उहाँको रोल छ क्या फर्स्ट इन्टरभलभन्दा अगाडि, तर त्यो धेरै नै पन्च लाइन चाहिँ हुनुपर्थ्यो। तर दर्शक एकचोटि पनि हाँसेनन् त्यो बेला, किनभने हिरोको साथी अलिकति चटरपटर चटरपटर गर्ने साथी भइसकेपछि अलिकति हँसाउनु पर्थ्यो जस्तो लाग्थ्यो। हाँस्दै हाँसेन नि त, अलिकति हाई हाई, मलाई चाहिँ 3 चोटि हाई आएको थियो सुरुमा, तर पछि चाहिँ जब सेकेन्ड इन्टरभल भइसकेपछि अलि राम्रो लाग्दै गयो। साउथ इन्डियन मुभीहरूको झल्को दिन्छ, पक्कै पनि दिन्छ, तर कुनैबाट कपी पनि गरेको छैन त्यहाँ, कति पनि कपी छैन। अलि इन्सपिरेसन चाहिँ भन्न मिल्छ, त्यस्ता हामीले धेरै मुभीमा देखिसकेका छौँ, त्यस्तै इन्सपिरेसन जस्तै हो। ठिक छ ओभरअल मुभी। तपाईँहरू पनि जानुहोस् हेर्नुहोस्, सबै स्टोरी त भन्न पनि मिल्दैन, हेर्नुहोस्। मैले टिकट काटेर हेरेको छु भने तपाईँहरू पनि काट्नुहोस्।